पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 4 विशेष रहेर विभिन्न जानकारी तपाईमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा आर्थिक वर्ष 2080/81 मा सम्पन्न भएका कार्य गतिविधिहरू, कार्य संरचना, आगामी योजना र चुनौतीहरूबारे वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी वडा नम्बर 4 स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै चालु आर्थिक वर्ष 2080/81 को समीक्षा एवं आगामी योजनाका लागि वडावासीहरूको सुझाव आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगर राजनैतिक रूपमा 10 वडा र 24वटा टोलहरूमा विभाजित गरिएको छ। नगरका हरेक वडाहरू सांस्कृतिक केन्द्रका रूपमा स्थापित छन्। भक्तपुर नगरपालिका वडा नम्बर 4 कलात्मक मठ मन्दिर, पाटे पौवा र जात्रा पर्वका निम्ति एक उल्लेख्य स्थान रहेको छ। यस वडा अन्तर्गत इखालाछे मठ, चपाल भैरवनाथ जोछे, हाडाछे, लक्ष्मी नरसिंह मन्दिर जस्ता सम्पदा रहनुका साथै यस वडाको मुख्य आकर्षणका रूपमा तालाको स्थित पोटर स्क्वायर पनि रहेको छ। माटाका भाँडाकुँडा र नेवारी मौलिक पहिरनका निम्ति पोटर स्क्वायर पर्यटक सामु प्रसिद्ध रहँदै आएको छ। वडाको सांस्कृतिक संरक्षण र सम्वर्धनका निम्ति भक्तपुर नगरपालिकाको निर्देशनमा वडा मार्फत विविध कार्य गतिविधिहरू अघि बढाइँदै आएको छ। यस वडा कार्यालयले वडाको भौतिक पूर्वाधार विकास कार्यमा अपनत्व कायम गर्न उपभोक्ता समिति मार्फत निर्माण कार्य अघि सार्दै आएको छ। यससँगै वडावासी जनताहरूको गुनासो र समस्यालाई सम्बोधन गर्दै आवश्यक कार्य गतिविधिहरू योजनागत रूपमा अघि बढाइँदै आएको छ। यसै सन्दर्भमा आर्थिक वर्ष 2080/81 मा सम्पन्न भएका कार्य गतिविधिहरू, कार्य संरचना, आगामी योजना र चुनौतीहरूबारे वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ। आजको श्रृङ्खलामा विगत केही श्रृङ्खलाहरूदेखि हामी आर्थिक वर्ष 2080/81 को वडागत रूपमा समीक्षाहरू गरिरहेका छौँ र यसै सिलसिलामा यो बुधबारको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 4 को वडागत रूपमा हामीले यो आर्थिक वर्ष 80/81 को समीक्षा गर्दैछौँ र यो समीक्षामा आम रूपमा यो आर्थिक वर्षमा समग्र रूपमा कस्तो रह्यो र आर्थिक वर्षमा भएका विभिन्न योजनाहरूका विषयमा कुराकानी गर्दैछौँ। सँगसँगै जनताको सहयोग, युवा परिचालन र विभिन्न समस्या र समाधानका उपायका सम्बन्धमा पनि हामी कुराकानी गर्दैछौँ। र आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष उपेन्द्र सुवाल। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेषतः वडागत हिसाबमा वडा नम्बर 4 यो अब दुई किसिमको क्षेत्र, अलि बढी पुरानो क्षेत्र पनि यो वडामा रहेको छ र केही विस्तारित क्षेत्र पनि रहेको छ र सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण क्षेत्र यो वडामा पनि रहेको कुरा हामीले जानकारी छँदैछ। समग्र रूपमा आर्थिक वर्ष 80/81 वडागत हिसाबले कस्तो रह्यो?
80-81 को वडागत बजेटमा 50 लाखसम्म चाहिँ वडाबाट चाहिँ खर्च गर्ने नियम छ। त्यसअनुसार यो 4 नम्बर वडामा जालाचाबाट एउटा लिङ्गो भेलुखेल जाने बाटोमा एउटा ढुङ्गा छपाई कार्य अहिले भइरहेको छ। अनि कुठुमलाबाट देगमाना जाने ठाउँमा त्यहाँ 19 लाखको बजेट छ, त्यो चाहिँ सम्पन्न भइसकेको छ। त्यस्तै गरी यो ठुलिनेमा नेसा त्वालेसम्म जाने बाटोमा त्यहाँ पनि 15 लाखको छ, त्यो पनि सम्पन्न भइसकेको छ। दुम्लाचा चोकदेखि यता पूर्व पश्चिमको भन्नु पर्यो, पूर्व पश्चिमको बाटो पनि त्यो ढुङ्गा छपाई भइसकेको छ। दुम्लाचा चोकदेखि यता नासमना निस्किने एउटा बाटो छ, त्यो बाटोमा पनि सम्पन्न भएको छ। सरस्वती हेर्दाखेरि यो लागत इस्टिमेट चाहिँ 67,48,166 रुपियाँ लागत इस्टिमेट निस्केको छ भने त्यसमा आजसम्म 29,31,683 रुपियाँ यो खर्च भइसकेको छ भने अब त्यो काम निरन्तर भइरहेको छ। केही हप्ताभित्रै यो सम्पन्न हुन्छ। अहिलेसम्म 50 लाख केही हजारमा यो निर्माण सम्पन्न चाहिँ हुन्छ।
भनेपछि वडागत बजेटको हिसाबले चाहिँ लगभग हामी कामको हिसाबले सही गतिमा छौँ भन्ने कुरा देखियो।
हजुर, सही गतिमा।
अब आम रूपमा हुन त आर्थिक वर्ष भनिसके पछाडि आर्थिककै कुरा बढी हुने गर्दछ। यद्यपि एउटा विकास निर्माण सँगसँगै वडागत रूपमा अन्य धेरै गतिविधिहरू, विशेष गरी चेतना स्तरका कार्यक्रमहरू र स्वास्थ्यका कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू पनि भक्तपुर नगरपालिकामा हुने गरेकै छन्। यो विषयमा अब त्यसमा चाहिँ अलिक कम खर्च गरेर पनि धेरै हदसम्म प्रभावजनक रूपमा कार्यक्रम गर्न सकिने कार्यक्रमहरू पनि छ। कस्तो छ वडागत रूपमा हामीले गरेका कार्यक्रमहरू, यो विकास निर्माण बाहेकका कार्यक्रमहरू?
विकास निर्माण कार्यक्रम बाहेक स्वास्थ्यमा घर डेरो नर्सिङ चाहिँ चलिरहेको छ। प्रत्येक वर्षमा कहिले नाक कान घाँटीको, कहिले दाँतको, कहिले हाड जोर्नी तथा नसा रोगको, कहिले श्वास प्रश्वासको, कहिले महिला पाठ्यघरको, कहिले बाल बच्चाहरूको यो शिविर चाहिँ भइरहेको छ भने डाक्टरहरू ल्याएर नै यो अवेरनेस कार्यक्रमहरू लगातार भइरहेको छ। यसले गर्दाखेरि महिलाहरूको, वडावासीहरूको जुन स्वास्थ्य छ, स्वास्थ्यलाई चाहिँ लाभ भएको छ। कतिपयलाई चाहिँ ठुल्ठुलो रोग पनि देखा परेको छ। त्यसको लागि पनि स्वास्थ्यकर्मीहरू ल्याएर परामर्श दिने, सम्बन्धित हस्पिटलमा भनसुन गरेर उनीहरूको खर्च वर्ष बढी जाने भएकोले वडाबाट सिफारिस दिएर भए पनि त्यसलाई कम खर्चबाट उनीहरूको उपचार लाभ भएको छ भने समय समयमा कहिले डाक्टर कहिले नर्सहरू ल्याएर यो स्वास्थ्य सम्बन्धी चाहिँ यो छलफल अन्तर्क्रिया कार्यक्रमहरू भइरहेको छ। अनि स्कुल स्कुलमा पनि यो हाइट तौल नाप्ने, विद्यार्थीहरूको तौल किन पुगेन, हाइट किन पुगेन, यो पोषण चाहिँ किन खान पुगेन, यस हिसाबले पनि नर्सहरू गएर यस्तो जानकारी लिने र प्रशिक्षण दिने काम चाहिँ भइरहेको छ।
अब हुन त हरेक वर्ष असार सँगसँगै आगामी आर्थिक वर्षको लागि भनेर विभिन्न कार्यक्रमका योजना बन्ने गरेका छन्। अहिले पनि अब आगामी आर्थिक वर्षको लागि योजना बन्ने तयारीमा छ। सँगसँगै मैले अलिकति जिज्ञासा राख्न खोजेको, गत वर्ष अर्थात् 80 सालको असारमा अब श्रावणदेखि चाहिँ हामी यो यो काम गर्छौँ भनेर जुन योजना बनायौँ हामीले, त्यो योजना अनुसार अब यो लगभग जेठ मसान्तको यो समय पुग्दासम्म अब केही समय अझै पनि बाँकी छ। यद्यपि यहाँसम्म आइपुग्दा हामीले बनाएको योजना अर्थात् वडागत रूपमा वडाका जनताहरूसँग बसेर बनाएका योजना हामीले कतिको पुरा गर्यौँ?
गत वर्षको जुन वडास्तरीय योजना छ त्यो चाहिँ लगभग लगभग पुरा नै भएको मान्नुपर्छ। अबको योजना चाहिँ यो टोल टोलमा गएर योजना सम्बन्धी छलफल गर्ने, सुझावहरू लिने अनि योजना सम्बन्धी कुन कुन ठाउँमा कुन कुन ठाउँलाई चाहिँ प्राथमिकता दिनुपर्छ त्यो पनि अहिले भइरहेको छ। हिजो एक ठाउँमा भयो, अस्ति पनि एक ठाउँमा लियौँ, अब भोलि या पर्सि पनि एक ठाउँमा हुन्छ। यो चाहिँ टोल टोलमा गएर योजना सम्बन्धित बजेट राख्नुपर्ने बारे जानकारी चाहिँ हामीले दिइरहेको र लिइरहेको छौँ।
भनेपछि गत वर्षको योजना अनुरूप चाहिँ हामीले पूर्ण 100% नै काम गर्न पाएका छौँ।
हजुर, 100% नै
भनेपछि कुनै यो कारणले छुटेको भन्ने कुनै त्यस्तो योजना छैन।
छुटेको छैन।
धेरै राम्रो। यो पनि एउटा सफल योजनाको रूपमा पनि अगाडि बढेको हुनसक्छ। अब आर्थिक वर्ष, यो आर्थिक वर्ष अर्थात् 80/81 मा भक्तपुर नगरपालिका वडा नम्बर 4 मा सम्पन्न केही विशेष योजनाहरू, यो काम चाहिँ हामीले जे होस् यो वर्ष चाहिँ एकदमै सहज रूपमा सफलतापूर्वक सम्पन्न गऱ्यौँ, जसबाट आम रूपमा वडावासीहरू खुसी गौरव हुनुपर्ने स्थिति, के के कामहरू चाहिँ हामीले सम्पन्न गऱ्यौँ?
नगरस्तरीय लक्ष्मी नरसिंह मन्दिर त्यो चालु भइरहेको छ। एकालाची मठको मन्दिर त्यो सटल हो, त्यो पनि चालु भइरहेको छ, सम्पन्न भएको छैन। त्यस्तै गरी हाडाछे भनेर नाम चलेको छ, त्यो पनि यो वर्षमा सम्पन्न हुन्छ। त्यस्तै गरी मङ्गलतीर्थ घाटमा छगदेव त्यो पनि यस वर्षमा सम्पन्न हुन्छ। यो नगरस्तरीय भयो। अर्को चाहिँ आगामी यो योजनाको निमित्त कानाचामा एउटा पार्टी छ, अनि त्यहाँनिर एउटा चाहिँ घाट पनि छ। एउटा हाम्रो जिउमा खटिराहरू आउँदाखेरि त्यहाँ नुहाएपछि त्यो निको हुने भन्ने एउटा घाट छ, त्यो घाट पनि पुनः खननका साथै त्यो भट्किएको पार्टी पनि बनाउने भन्ने योजना त्यो छ भने अर्को मङ्गलतीर्थ घाट पनि चाहिँ त्यो अहिले भट्किरहेको अवस्था छ, पुरिरहेको अवस्था छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने र टाफल्चा लामो पार्टी त्यो पनि चाहिँ पुनर्निर्माण गर्ने लक्ष्य चाहिँ राखेको छ।
भनेपछि अब यो आगामी वर्षको बजेटमा समावेश गर्ने भन्ने तयारी भयो।
आज समावेश गर्ने आज तयारीमा छ।
अब गएको वर्षमा भएका काम विभिन्न क्रियाकलापहरूमा विशेष गरी विकास निर्माणका कुरा तपाईँले बढी जोड्नुभयो, त्यो सँगसँगै अन्य विभिन्न क्रियाकलापहरू गतिविधिहरू चाहे स्वास्थ्य क्षेत्रमा होस् या कृषि या अन्य क्षेत्रमा, अब यी विभिन्न गतिविधिहरू भक्तपुर नगरमा वडागत रूपमा तपाईँको वडा नम्बर 4 मा भइराख्दाखेरि आम रूपमा जनताले कतिको सहज रूपमा स्वीकारेका छन् र सहयोग कतिको पाउनुभयो?
जनताले वडावासीले धेरै सहयोग गरेको छ। अघि भने नि 67 लाख जान लागत एस्टिमेटमा 50 लाख मात्र खर्च गर्नु भनेको 17 लाख झन्डै झन्डै चाहिँ खर्च भएन। त्यो जनताकै सहयोगबाट, उहाँहरूको श्रमदानबाट, उहाँहरूको मायाले, उहाँहरूकै योगदानबाट चाहिँ यो सम्पन्न गर्न सकिएको हो। त्यस्तै गरी अर्को भोलिन्टियर रूपमा पनि वडावासीहरूले मठ मन्दिर बनाउँदाखेरि निःशुल्क रूपमा चाहिँ पैसा नलिकन चाहिँ काम गर्न आउने, त्यस्तो किनै विगतको वर्षमा कोभिड हुँदाखेरि, डेङ्गु हुँदाखेरि अनि त्यसमा पनि धेरै वडावासीहरूले सहयोग गरेको छ। त्यसले गर्दाखेरि जुन भयावह हुनेबाट चाहिँ जोगिनको निमित्त वडावासीले ठुलो सहयोग गरेको छ।
आम रूपमा नगरपालिकाका विकास निर्माणका कार्यहरूमा देखिएको यो एउटा सकारात्मक पाटो छँदैछ र सँगै अहिले पछिल्लो समयमा अलिक बढी देखिएको समस्या भनेको युवा शक्तिहरू अलिकति देशको अवस्थाप्रति वितृष्णा जागे भन्ने पनि छ र अब वडागत तहबाट सरकारको क्षेत्रबाट पनि युवाहरूलाई त्यति उत्साह दिइएन भन्ने गुनासो पनि छ, आरोप पनि छ। भक्तपुर नगरपालिका आफैमा पनि एउटा उदाहरणीय नगरपालिकाको रूपमा अगाडि बढिरहेको यो परिस्थितिमा चाहिँ अब वडागत रूपमा मैले अलिकति बुझ्न चाहेँ, वडा नम्बर 4 मा युवाहरूको परिचालनको विषयमा चाहिँ वडा कार्यालय कतिको चिन्ताजनक या कतिको चिन्तित छ र त्यसमा कसरी हामीले काम गर्न सकिरहेका छौँ?
वडागत रूपमा यो युवाहरूको परिचालनको निमित्त हाम्रो विपद हुँदाखेरि व्यवस्थापन गर्ने अनि युवाहरूको लागि चाहिँ छ नि यो अहिले पनि यो निवेदनहरू लिइरहेको छ। घर जग्गा नाप्ने, काष्ठकला तालिम, मकवानपुर नगरपालिकाले यो विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। यो सिपमूलक तालिम भन्नाले यो महिलाहरूको सिलाइ बुनाई, पाक शिक्षा, भाषाको, त्यस्तै गरी प्लम्बिङको, इलेक्ट्रिसियनको, यिनीहरूको तालिमहरू चाहिँ फटाफट नगरपालिका दिइरहेको छ भने त्यसमा चाहिँ वडा नम्बर 4 का युवाहरूले त्यसमा तालिम लिएर त्यही आफ्नो आय आर्जनको निमित्त पनि लगातार लागि परिरहेको छ। साथै रोजगार पनि बन्दोबस्त भएको छ त्यो तालिमले गर्दाखेरि। अनि समस्या पर्दाखेरि वडामा विपद हुँदाखेरि अथवा चाहिँ नगरमै विपद हुँदाखेरि उहाँहरूको सहयोग चाहिँ अहिले पनि राम्रै छ।
भनेपछि वडागत हिसाबले युवाहरू चाहिँ परिचालित छन् र विभिन्न क्रियाकलापमा चाहिँ सक्रिय रूपमा लागेका छन् भन्ने कुरो। तर अलिकति गुनासो तपाईँले अघि तालिमकै कुरा पनि गर्नुभयो, अत्यन्त सकारात्मक पाटो। विगत लामो समयदेखि नगरपालिका आफैले नै विभिन्न तालिमहरू, युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरेकै छन्। तर तालिम लिइसके पछाडि अलिकति काम गर्न सकेन या काम गर्नलाई आर्थिक रूपमा अभाव भयो एउटा पाटो, अनि अर्को चाहिँ यसबाट खासै आम्दानी गर्न सकिँदैन, त्यसैले यो काम त्यति प्रभावकारी नहोला भन्ने त्यो के भन्छ त्यसलाई आत्मविश्वास या भनौँ त्यो थोरै पैसा मात्र कमाउँदाखेरि सकिँदैन भन्ने पनि त्यो भावना हुँदो रहेछ नि, के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ थोपा थोपा मिली चाहिँ समुद्र बन्छ भने जस्तै सुरुमा नै लाखौँ करोडौँ त कमाउन सक्दैन। सुरुमा अलिअलि अलिअलि गर्दै बिस्तारै कमाउँदै जानुपर्छ। युवाहरूको लागि यो युवा स्वरोजगारको लागि चाहिँ 5 लाखसम्म चाहिँ बिना ढिलोबाट लोन चाहिँ अहिले दिनको निमित्त एप्लिकेसन राखिसकेको छ भने अन्तर्वार्ता पनि भइसकेको छ।
अन्तर्वार्ता छ,
यसले गर्दाखेरि उनीहरू थोरै आफ्नो लगानीबाट नगरपालिकाबाट पनि प्लस लगानी गरिदिनाले उहाँहरूको रोजगार अझ सुनिश्चित हुन्छ, उहाँहरूको उत्पादन अझ बजारमा व्यवस्थित रूपमा बेच्न सकिन्छ, परिचालन गर्न सकिन्छ। युवाहरूलाई चाहिँ तालिम लिएर पनि चाहिँ सानो सानो तालिम लिएर ठुल्ठुलो धेरै पैसा कमाएको युवा साथीहरू पनि हुनुहुन्छ। जस्तै चाहिँ भक्तपुर नगरपालिका यो मोटरसाइकल बनाउने तालिम लियो है, अहिले चाहिँ उसले चाहिँ 5-6 जना कामदारहरू राखेको छ मोटरसाइकल मात्र बनाउने है। त्यस्तै गरी प्लम्बिङको तालिम लिएको छ, प्लम्बिङको तालिमले त्यसले चाहिँ ठुल्ठुलो घर बनाउँदाखेरि चाहिँ उसले चाहिँ काम त त्यतिकै गर्ने भयो, त्यसको पैसा पाउने समय समयमा डाक्टरले जस्तै चेकअप गर्न जाने हिसाबले उसले पनि त्यहाँ धारासारा बिग्रिएको महिना महिनामा जानुहुन्छ। धेरै ठाउँमा उसले जिम्मा लिँदाखेरि उसले भ्याइ नभ्याइ महिनाको चाहिँ पचासौँ हजार चाहिँ कमाउँछ त्यसले हलुक्का काम गरेर पनि। त्यसकारण चाहिँ सुरुबाटै धेरै कमाउने आश गर्यो भने त्यो असफल होला, तर चाहिँ आफूले मेहनत गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ पछि गएर चाहिँ अलि निरन्तरता मेहनत चाहिन्छ, त्यसले पैसा पछि गएर पैसा कमाउन सकिन्छ।
निरन्तरता पनि चाहियो। अब हुन त भक्तपुर नगर क्षेत्रभित्रको वडाहरू समग्र रूपमा अब समुदायको हिसाबले एउटै प्रकारका समुदाय नै छन्, हामी नेवार समुदाय नै भन्छौँ। धर्म संस्कृतिको हिसाबले लगभग धेरै मिल्छ, यद्यपि भौगोलिक हिसाबले र केही समष्टिगत हिसाबले चाहिँ वडाको आफ्नै आफ्नै विशेषताहरू पनि छन्। र मैले वडा नम्बर 4 को विषयमा थोरै कुरा उठाउन चाहेको। अब यहाँको समस्याको रूपमा तपाईँ वडाध्यक्ष अब 79 सालको निर्वाचनबाट वडाध्यक्षको रूपमा निर्वाचित हुनुभयो र यो दोस्रो वर्ष लगभग दोस्रो वर्षको कार्यकालमा हुनुहुन्छ। यहाँसम्म आइपुग्दाखेरि तपाईँले देख्नुभएको यो वडामा चाहिँ यो चाहिँ अलिकति बढी प्रमुख समस्याको रूपमा छ र हामीले यसका लागि यो समाधानका प्रयास चाहिँ गरिरहेछौँ भने के छ त्यस्तो?
त्यो धेरैको गुनासो भक्तपुर नगरभरि नै गुनासो भएको चाहिँ अलि समस्याको रूपमा देखा परेको यो खोला हनुमान्ती खोला र कासङखोसिङ खोलामा चाहिँ दायाँ बायाँ रिटेनिङ वालहरू बनाएर त्यो बाटोको छेउमा ग्रिन बेल्टहरू बनाउन पाए। त्यो खोला चाहिँ माटो उड्दै माथि आएको छ, माटो माथि आएर घाट चाहिँ पुरिएको छ।
पुर्याएको छ,
त्यो सफा गरेर दायाँ बायाँ चाहिँ यो वाल लगाइसकेपछि चाहिँ धेरैलाई बाटो हिँड्नलाई पनि सहज हुन्छ।
सहज हुन्छ
साथसाथै त्यो अहिले चाहिँ अलिकति फोहोर दुर्गन्धी पनि भएको छ, त्यो एउटा चाहिँ समस्याको रूपमा चाहिँ देखा परेको छ। त्यो पनि ढिलो या चाँडै यो चाहिँ समस्या समाधान हुन्छ।
भनेको तत्काललाई समस्या, यो एक ठाउँमा मात्र समस्या समाधान गरेर चाहिँ सकिने समस्या होइन, किनकि तपाईँले भनिसक्नुभयो यो अब पूर्वदेखि पश्चिमसम्म नगर क्षेत्रलाई प्रत्यक्ष असर पार्ने क्षेत्रको रूपमा र प्रदूषणको रूपमा नै छ।
छैन, छैन। पश्चिम
त्यो हिसाबले वडा नम्बर 4 पनि यसबाट अछुटो छैन। ओके, अब यो सँगै बजार क्षेत्रको कुरा अलिकति थोरै गर्न चाहेँ। अब हुन त वडा नम्बर 3, 4 सँगसँगै यो 5 सम्म पनि मुख्य रूपमा बजार क्षेत्र हामीसँग छँदैछ र पार्किङको समस्या, फुटपाथको समस्या पनि जोडिएरै आइरहेछन् र नगरपालिकाले यो बजार क्षेत्रमा, विशेष गरी बजार क्षेत्रमा मूल बजारमा चाहिँ यो छत हटाउने निर्णय गरेसँगै धेरै ठाउँमा एक आध बाहेक धेरै ठाउँमा छत पनि हटाइएको अवस्था छ। कस्तो छ वडा नम्बर 4 मा बजार क्षेत्रको अवस्था?
वडा नम्बर 4 बजार क्षेत्रमा चाहिँ हामीले बजार क्षेत्र दायाँ बायाँ पसलको साउजीहरूलाई मिटिङ बोलायौँ। यो कुरूप भयो, तपाईँहरूको यो छत राख्नु भएको, यो छत चाहिँ झिक्नुपर्छ भनेर अनुरोध गर्दाखेरि उहाँहरूले खुसीका साथ मान्नुभयो। यसले चाहिँ राम्रै छ, बजारको त्यो छतको विषयमा। अर्को फुटपाथको विषयमा चाहिँ फुटपाथमा पसल राख्ने उहाँहरूलाई पनि हामीले अनुरोध गरिरहेको छु। अब हामी बिहान एकछिन चाहिँ पसल राख्छु, दिउँसो चाहिँ राख्दिनँ भनेर यस्तो पनि हामीलाई चाहिँ भन्नुभएको छ। अब यो पनि बिस्तारै बिस्तारै फुटपाथ पनि पसलहरू हट्दै जान्छ। छतमा चाहिँ अहिलेसम्म चाहिँ राम्रै छ, समस्या चाहिँ त्यति साह्रो छैन।
समस्या चाहिँ छैन।
तर उहाँहरूको अनुरोध एउटा के छ, हामीले थोरै भए पनि एउटा छत राख्न पाए हुन्छ भनेर चाहिँ यस्तो पनि प्रश्नहरू राख्नुभयो। त्यसबारे चाहिँ छलफलहरू गर्दै अगाडि जानु पर्ला भनेर चाहिँ मेयरज्यूले भन्नुभएको छ।
अब अलिकति मैले यहाँनिर हुन त यो एउटा संस्कार भन्छौँ हामी होइन, कल्चरको रूपमा नै विकसित हुनुपर्ने हो। कता कता अलिक ढिलो भयो कि यो पाटोलाई हामीले त्यति धेरै याद गरेनौँ। हामीले संस्कार संस्कृति भने विभिन्न मन्दिर पार्टीको जोगाउने हिसाबले चाहिँ धेरै काम गऱ्यौँ। तर यतातिर जस्तै अब पार्किङकै कुरा, बाटोमा जाँदै गर्दा बाइकहरू तपाईँले वरिपरि बाटोमै साइडमै पार्किङ गरेका धेरै घटनाहरू अहिले पनि छन्। त्यसले गर्दाखेरि जाम हुने अहिले पनि आइरहेकै छन्। र यसमा अलिकति अब कसरी यो किसिमको चेतनालाई कसरी जगाउन सकिन्छ होला?
यो पार्किङको विषयमा यो 1 नम्बर वार्डमा यो सिद्ध पोखरीसँगै चाहिँ साइडमा चाहिँ पार्किङको बन्दोबस्त सशुल्कबाट बन्दोबस्त गरेको छ भने अहिले भेलुखेलमा पनि त्यहाँ यो पसीखेल भन्छ, पसीखेलमा पनि त्यहाँनिर पार्किङको बन्दोबस्त गर्नलाई त्यहाँ सम्याउन कार्य भइरहेको छ। त्यस्तै गरी ब्यासीमा पनि त्यो पार्किङको बन्दोबस्तको निमित्त व्यवस्था गरिरहेको छ। यो त ठाउँ ठाउँमा चाहिँ यस्तो पार्किङको व्यवस्था भयो भने बजारमा त्यति साह्रो जाम हुँदैन। त्यो चारै नम्बरमा पनि सूर्यविनायकदेखि राम मन्दिरसम्म हेऱ्यो भने पहिला छतपस्त रूपमा चाहिँ जता मन लाग्यो त्यहाँ पार्किङ गर्ने थियो भने अहिले वान साइड, एक साइडमा चाहिँ एक हप्ता, अर्को साइड एक हप्ता आलो पालो गरी चाहिँ बाटो चाहिँ क्लियर हुने गरी चाहिँ राखेको छ।
बराबर।
त्यो चाहिँ पार्किङको व्यवस्था बिस्तारै बिस्तारै चाहिँ सहज हुन्छ।
अब यसमा अलिकति मैले अब यो बोलाछी पत्र स्क्वायर भन्छ हामी, यो पनि अब एउटा सांस्कृतिक रूपले सँगसँगै पर्यटनको हिसाबले अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो।
पोटर स्क्वायर पर्यटन,
र अब यहाँ एउटा प्रजापतिहरू या माटोको भाँडाकुँडाको हिसाबले यो पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ। यसलाई अब पर्यटकीय हिसाबले त्यति जति सहज रूपमा या पर्यटकीय हिसाबले जति गन्तव्यको रूपमा विकसित हुनुपर्ने हो त्यो भएन भन्ने अलिकति गुनासो र त्यहाँका स्थानीय जनताहरूले नै त्यसलाई अलिकति अझ थप बढावा दिनुपर्ने कुरामा कतातिर चुक्यौँ भन्ने पनि अलिक गुनासो रह्यो। के गर्न सकिन्छ?
त्यो पोटर स्क्वायरमा एउटा त उहाँहरूलाई चाहिँ समस्या भनेको माटो छ। माटो एकचोटि ल्याउँदाखेरि एक टिप, दुई टिप, तिन टिप ठुल्ठुलो ट्रकबाटै लिएर आउनुहुन्छ वर्षभरिलाई पुग्ने गरी। त्यसले गर्दाखेरि ठाउँमा अलिकति त्यो ओगट्ने स्वाभाविकै भयो। अर्को चाहिँ उहाँहरूको जुन पहिलाको पार्टमा अहिले जुन बजार व्यवस्था हुनुपर्ने छ त्यो बजार पनि राम्रो व्यवस्था छैन। तर भक्तपुरको मौलिकतालाई जोगाइराख्नु चाहिँ भएको छ। त्यो माटोको काम गर्ने साथीहरूले जुन हाम्रो नेवारहरूको कल्चरमा चाहिँ जन्मेदेखि मृत्युसम्म चाहिने भाँडाकुँडाहरू उहाँहरूले बनाउनु हुन्छ, एकदम राम्रो छ। त्यस्तै गरी नवदुर्गा नाच भयो, त्यसपछि तलेजु मन्दिरमा पनि माटोको भाँडाकुँडा त्यो मास खोपा बनाउनुको निमित्त माटोहरू चाहिँ दिइन्छ, त्यो पनि राम्रै छ। तर बजारको हिसाबले उहाँहरूले कामको गराइ अनुसार राम्रै चाहिँ आम्दानी चाहिँ छ उहाँहरूको।
केही मैले गुनासो चाहिँ अब नयाँ पुस्ताले यो माटोको काम गरेर चलाउन नसक्ने अवस्था छ कि भन्ने पनि सुने नि।
बजारमा अरू माटोको भाँडोबाट चाहिँ जुन अरू चिजहरू बनाइन्छ नि आज प्लास्टिकको, यता सिलाभरको होइन, यस्तो बनाएपछि चाहिँ यो बिस्तारै विस्थापित पनि हुनसक्छ।
हो
तर राज्यले यसलाई चाहिँ जोगाइराख्नुपर्छ, किनभने हाम्रो पहिचानसँग पनि सम्बन्धित भएकोले यसलाई चाहिँ जोगाइराख्नुपर्छ।
सम्बन्धित छ एकदम।
अब नयाँ पुस्ताले कतिपयले चाहिँ त्यो काम गरेर खानु पनि पुग्दैन, सधैँ माटोको भाँडा पनि बनाउँदैन, किनभने कोही डक्टर भइसकेको छ, इन्जिनियर भइसकेको छ, हो त्यही चाहिँ माटोको भाँडो बनाएर उसको जीविका पनि चल्छ, नयाँ जीविकोपार्जन पनि
हो सब पुग्दैन, सकिँदैन।
पुग्दैन। साथै चाहिँ नयाँ जेनेरेसनहरूले ठुल्ठुलो त्योभन्दा ठुल्ठुलो चाहिँ विचारहरू गरिरहेको छ। एकजना भाइले त्यहाँ टुरिस्टहरूलाई आकर्षण गर्ने हिसाबले धेरैवटा त्यो व्हिलहरू राखेर तालिमहरू दिइरहेको छ, स्वदेशी विदेशीलाई तालिम दिइरहेको छ। यसरी गरेको खण्डमा यो पनि एक किसिमबाट यो थेरापी हो, यो पनि चाहिँ हाम्रो थेरापी, विभिन्न किसिमको थेरापी छ। यो माटोको भाँडा बनाउनु पनि यो किसिमको थेरापी भएकोले चाहिँ त्यो थेरापीको निमित्त पनि चाहिँ विदेशीहरू सिक्न आइरहेको छ, यसमा मजा लिन आउनुभएको छ। यो हटिपट्टि चाहिँ हट्दैन,
एउटा जस प्रयोग एउटै चिजलाई फरक ढङ्गबाट प्रयोग गर्न सकिने अवस्था पनि हुन्छ भन्ने कुरा हो कि।
फरक हुन्छ। हजुर,
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 4 मा आर्थिक वर्ष 80/81 मा भएका विभिन्न योजना, विकास निर्माणका गतिविधि सँगसँगै चेतना र स्वास्थ्य तथा शैक्षिक गतिविधिका सम्बन्धमा विविध कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष उपेन्द्र सुवाल। लगभग आजको यो बसाइमा हामी लगभग अन्तमा आइसक्यौँ। हामीले धेरै कुराकानी गऱ्यौँ र आर्थिक वर्ष 80/81 मा भएका विविध योजनाहरूका सम्बन्धमा कुराकानी गऱ्यौँ। वडागत र नगरस्तरीय योजना सँगसँगै वडाका विभिन्न समस्याका विषयमा पनि कुराकानी गऱ्यौँ र अन्तमा मैले सोध्नुपर्ने र तपाईँले भन्नुपर्ने, मैले सोध्न छुटेको भन्नुपर्ने विषय के छ भने भनिदिनुहोस् न।
नगरवासी वडावासीहरूलाई चाहिँ भन्नै पर्ने कुराहरू धेरै छन्। त्यसमध्ये हाम्रो सरसफाइ क्षेत्रमा अहिले भक्तपुर नगरपालिकाले कम्पोस्ट बिन चाहिँ वितरण गर्न लागिरहेको छ। सबैले एउटा एउटा कम्पोस्ट बिन लिएर घरबाट निस्किने फोहोरहरू सबै कम्पोस्ट बिनमा राखेर मल बनाउनु सकियो भने कुहिने जतिलाई त्यसलाई कुहाएर चाहिँ त्यो सह गरेको खण्डमा अरू फोहोर चाहिँ धेरै निस्किँदैन। अर्को चाहिँ कुहिने र नकुहिने त्यो दुईटा बाल्टिनमा छुट्टा छुट्टै हालेर चाहिँ छ नि बाटोमा फोहोर नगरे चाहिँ अझ चाहिँ हाम्रो नगर सफा सुग्घर राम्रो हुन्छ जस्तो लाग्छ।
पक्कै पनि विगतको भक्तपुर नगर र अहिलेको नगर धेरै परिवर्तन भइसकेको छ। सरसफाइको क्षेत्रमा एउटा राम्रो फड्को पनि मारिसकेको अवस्थामा जनताहरू थप सचेत भयौँ भने हामीले उदाहरणीय रूपमा काम गर्न सक्छौँ भन्ने कुरा सरसफाइ क्षेत्रमा छ। हुन्छ त, व्यस्तताका बावजुद पनि यो समय दिनुभयो र भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रममा आउनुभयो र विशेष त वडागत रूपमा भएका विभिन्न योजनाका विषयमा, गतिविधिका विषयमा आम रूपमा श्रोताहरू र नगरवासीहरूलाई जानकारी गराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि यो ख्वप सहको परिवार, सम्पूर्ण परिवारहरूलाई पनि चाहिँ धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हेंग्वजू। भक्तपुर नगरपालिका वडा नम्बर 4 का ऐतिहासिक सम्पदाहरूमध्ये एक तौमढी परिसरको गहितीमा अवस्थित लक्ष्मी नरसिंह मन्दिर पनि हो। राजा जयस्थिति मल्लको पालामा बनेको उक्त मन्दिर नेपालको एकमात्र शक्तिसहित शान्त स्वभावको लक्ष्मी भएको नरसिंह मन्दिर मानिन्छ। भक्तपुरको 12औं शताब्दीदेखिका सम्पदाहरू अवस्थित सांस्कृतिक सम्पदा र प्राचीन मूर्तिले समृद्ध ठाउँ रहेको यस मन्दिर ऐतिहासिक र धार्मिक महत्वले भरिपूर्ण रहेको छ। 2072 सालको महाभूकम्पबाट क्षति पुगेका 120 वटा सम्पदाहरूमा यस लक्ष्मी नरसिंह मन्दिर पनि एक हो। भक्तपुर नगरपालिकाले उक्त मन्दिरलाई पुरानै मौलिक शैलीमा पुनर्निर्माण गर्ने योजना अघि सार्दै आएको छ। 2078 साल मङ्सिर 27 गते लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण कार्यको शिलान्यास गरिएसँगै हाल उक्त कार्य निरन्तर रूपमा अघि बढिरहेको छ। यसै सन्दर्भमा वडा नम्बर 4 स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण कार्यको प्रगति विवरणबारे जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिका वडा नम्बर 4 मा तालको सँगै रहेको लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण भइरहेको छ। परम्परागत शैली अनुसार नै मन्दिर पुनर्निर्माण भइरहेको उपभोक्ता समितिका अध्यक्ष कुमार चौहानले बताउनु भएको छ।
पहिलेको लक्ष्मी नरसिंह मन्दिर भनेर मलाई थाहा हुँदादेखि जस्ताले छाएको, अब तलको त्यो काठहरू ठुलो ठुलो हिसाबमा हाम्रो पशुपति यक्षेश्वर महादेवको स्टाइलमा बनिरहेको थियो। यो 33-34 सालतिर त्यो जीर्ण भएर काठ सबै मकिएर फेरेर यो दण्डली राखेर त्यसमा खापाहरू राखेको मलाई राम्ररी थाहा छ। कति तला छ भनेर बुढापाकाहरूलाई अग्रजहरूलाई सोद्धाखेरि 3 वर्ष अगाडि 91 वर्षकोले पनि थाहा छैन। हामीलाई थाहा हुँदादेखि यस्तै हो, यसको स्वरूप यस्तै हो। पहिले यसलाई बिग्रिएर भूकम्पले केही भएर यो जसोतसो मिलाइराखेको हुनुपर्छ भनेर हामीले सुनेका थियौँ। अहिले यो हाम्रै यो ताबिक 12 हाल 4 नम्बर बस्ने सुरेन्द्र कृष्ण जोशीले यसको स्केच बनाएर नगरपालिकामा 54 सालदेखि पेश गरेर अहिले मौका आउनुपर्ने रहेछ। 78 सालमा त्यही नक्सा अनुसार यो बनाउनेतिर लाग्यौँ। पहिलेको हेर्दाखेरि अलिकति फरक चाहिँ यहाँनिर।
भक्तपुर नगरपालिकाले हरेक सम्पदा निर्माण होस् या विकास निर्माण उपभोक्ता समिति मार्फत नै पुनर्निर्माण गरिरहेको अवस्थामा यस मन्दिर पनि हाल उपभोक्ता समिति मार्फत विभिन्न चरणमा निर्माण कार्य हुँदै आएको छ। यस मन्दिरको कुल लागत 3,71,27,515 रुपियाँ 38 पैसा रहेको जनाएको छ। हालसम्मको खर्चको बारेमा जानकारी दिँदै समितिका अध्यक्ष कुमार चौहाल।
यसको लागत एस्टिमेट त भक्तपुर नगरपालिकाबाट हामीलाई बनाइदिएको त 3,71,27,515 रुपियाँ 38 पैसा हो। तर यसमा लागत एस्टिमेट भन्दा पनि यो ठुलो ठुलो वाल बनाएकोले बिचबिचमा काठ राखेर भित्र बाहिर नस राखेर त्यसमा जोइन गरेर माकचा घ्याउ भन्छ नेवार भाषामा, त्यस्तो गरेर जान्दा जान्दै यसमा अलिकति तलमाथि चाहिँ हुन सक्छ। यसमा अध्यक्षता भनेको एक नम्बरमा हाम्रो नसीराम सर उपभोक्ता समितिको अध्यक्ष बन्यो। उहाँको पालामा 89,15,254 रुपियाँ 60 पैसा एक वर्षमा उहाँले पेस्की फर्छौट गरेर उहाँको कार्यकाल यसरी सकियो भने दोस्रो कार्यकालमा 86,65,521 रुपियाँ 30 पैसा यो दोस्रो उपभोक्ता समितिका अध्यक्ष शिवराम किजु हुनुहुन्छ, उहाँले पनि यो पेस्की फर्छौट गरेर जानुभयो। तेस्रो कार्यकालमा म कुमार चौहालको संयोजकत्वमा 86,63,887 रुपियाँ 90 पैसा यो मैले पनि तेस्रो कार्यकाल सिधाएँ र पछि उपभोक्ता समिति गठन गर्ने बेलामा अब धेरैजना किन चेन्ज गरौँ, जनताले इच्छाको व्यक्ति विश्वास गरे व्यक्ति भनेर ममा नै पर्न आयो चौथो उपभोक्ता समितिको अध्यक्ष पनि। अहिले यो चौथो कार्यकालमा मैले एकचोटि 28 लाख पेस्की लिएकोमा 46,93,260 रुपियाँ 90 पैसा खर्च हुन गयो, जसमा नपुग रकम हामीले पाइसके। यो 46,93,260 रुपियाँ 90 पैसाको खर्च यो पेस्की फर्चट भइसकेको छ। त्यसपछि 28 लाख फेरि पेस्की लिएँ, त्यसमा अहिले कामहरू भइरहेका छन्।
लक्ष्मी नरसिंह मन्दिर दुई तले छाना शैलीमा डिजाइन अनुसार हाल निर्माण कार्यहरू भइरहेको बताएको छ। उपभोक्ता समितिका अध्यक्ष कुमार चौहालले सिकर्मीहरूले काठमा बुट्टा कोर्ने कामहरू धमाधम भइरहेको समेत बताइएको छ।
सम्पन्न भनेको अहिले खत बाँध्ने काम सकिसकेको छ, 4वटा कुन्सुरु यो बुटा कुर्ने काम सकिसकेको छ, अनि 16वटा बेलम्बो त्यसमा पनि बुटा कुर्ने काम सकिसकेका छन्। यो अहिलेसम्मको यसरी राख्ने भनेर अब नमुनाको रूपमा 3-4वटा जति दलिनहरू राखेर हामीले अनुमान पनि गऱ्यौँ। तल्ला त यो दुई तला नै हो, छाना यसमा दुई तला हुन्छ, त्यसमा गजुर हुन्छ। गजुरको लागि 2,60,000 रुपियाँमा हामीले बार्गेनिङ गऱ्यौँ, हामी हेर्न पनि गयौँ। त्यसको गजुर अलिकति हाम्रो इन्जिनियर सरहरूले भनेकोमा सामान्य फरक हुन गएकोले अलिकति मिलेन। हाम्रो नगरपालिकाको इन्जिनियरहरूको यो दिएको उहाँको चित्र अनुसार अलिकति मिलेन भनेर त्यसमा करेक्सन गर्न लागिरहेको छु।
गत 2078 मङ्सिर 27 गते यस मन्दिरको शिलान्यास गरिएको थियो, तर आजका दिनसम्म पनि पुनर्निर्माण सकिसकेको छैन। आखिर किन यस मन्दिरको पुनर्निर्माणमा ढिलाइ भइरहेको छ त?
ढिला त ढिला नै हो, कहिले यो काठ नपाउने, कहिले बोटा कुर्ने सिकर्मीहरू नपाउने, कहिले त हामीलाई चाहिँदाखेरि पैसा नपाउने, अनि सबै पैसा नभई पैसा बिना हामीले यस्तो मठ मन्दिर बनाउन साह्रै गाह्रो रहेछ। त्यसकारण यो विभिन्न कारणहरूले गर्दा समयमा हामीले यो सिध्याउन नसकेको हो। अरू त यो तोरण हो, तोरण सबै सिद्धिसक्यो झ्यालहरूलाई यो तलकोमा। त्यो चारवटा चाहिँ अहिले बुढा कोर्नुपर्छ। जति पनि काम यहाँ काम नहुँदा यो उहाँहरूले हेरेर गर्नुहुन्छ। यो सानो सानो झ्याललाई पनि तोरणहरू सबै सकिसकेका छन्, मात्र चारवटा बाँकी छ अलि ठुलो। अनि यो कतिले हामीलाई पनि भन्न आउँछ, साह्रै ढिला भयो, साह्रै ढिला भयो। मन्दिर बनाउँदाखेरि त्यसरी यो हतार हतारमा बनाउँदा नराम्रो होला, यो युगमा जुगमा एकपटक बनाउने हो। यसमा अब जनताले भनेर हामी आत्तिएको छैन, यसलाई जसरी पनि राम्ररी सिद्ध पार्नुपर्छ भनेर हामी लागि परेका छौँ।
मन्दिर पुनर्निर्माणको क्रममा इतिहासविद, संस्कृतिविद, पुरातत्वविद तथा भक्तपुर नगरपालिका एवं पुरातत्व विभागका प्रतिनिधिहरूसँग पनि समन्वय भइरहेको जनाएको छ।
समन्वय त उहाँहरू पनि यहाँ आइरहनुहुन्छ, हेरिरहेछन्। र यो सांस्कृतिकविद भन्दाखेरि हाम्रो पुरुषोत्तम लोचन श्रेष्ठ सर पनि यो शिलान्यासको बेलामा आएको थियो, बेला बेलामा आउनुहुन्छ। अरूले जथाभावी नगर्नु, स्केचमा जस्तो छ सेम त्यस्तै गर्नु भनेर हामीले सल्लाह सुझाव पाइरहेका छौँ। अब यता हाम्रो पुरातत्व विभागको चाहिँ हामीले बोलाएर ल्याए मात्रै आउनुहुन्छ, नत्र आउनुहुन्छ। हामीले भेट्यो भने, म त भेट्यो भने हेरेर जानु, के छ कमी कमजोरी हामीलाई बताइदिनु, अहिले बताउँदा हामीलाई पनि राम्रै होला भनेर हामी रिसाउँदैनौँ भनेर भन्दा पनि ठिक छ ठिक छ भनेर जानुहुन्छ, हेरिरहेको छु भन्छ।
लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माणमा स्थानीय जनताको पनि साथ र सहयोग हुँदै आइरहेको छ। हालसम्म 8,51,088 रुपियाँ आर्थिक सहयोग प्राप्त भइसकेको पनि बताइएको छ। मन्दिर पुनर्निर्माणमा सहयोग गर्न इच्छुक महानुभावहरूले स्वेच्छाले सहयोग गर्न सकिने उपभोक्ता समितिका अध्यक्ष कुमार चौहानले खोप ससँग कुराकानीमा बताउनु भएको छ।
अब जनताहरूलाई हामीले भन्नै पर्दैन, उहाँहरू भन्नुहुन्छ अहिले जतिले झिङ्गती इँटा छ भने पनि यहाँ ल्याइदिइराखेका छन्। हामीले चपालेको एउटा मन्दिर बनाउँदाखेरिको एउटा यस्तै टहरा थियो, त्यो टहरामा यहाँ फुटाइदियो भनेर त्यहाँ सुरक्षितका साथ राखिरहेका छौँ। झिङ्गती इँटा सफा गर्ने बेलामा हामीलाई बोलाउनु, हामी पनि सफा गरिदिन्छौँ, श्रमदान गर्नु पर्यो भनेर आइराख्नु भएको छ। अनि आर्थिक सहयोगमा अहिलेसम्म चाहिँ 8,51,088 रुपियाँ अहिले उठिरहेछन्। यो दिने भनेर आश्वासन चाहिँ धेरैले दिइरहेछन्। यसमा आर्थिक सहयोग गर्नु पर्यो भने यहाँ हाम्रो यो लक्ष्मी नरसिंह मन्दिरमा निरन्तर लागि पर्ने हाम्रो उद्धव प्रजापति भाइ पनि हुनुहुन्छ, अनि पूर्व अध्यक्ष शिवराम तिजुजी हुनुहुन्छ, मसँग पनि छ। सबैसित अब बिना रसिदले हामी लिँदैनौँ। कतिले त शिलापत्रमा राख्ने हो भनेर सोध्न आउँछ, शिलापत्रमा हामीले पैसा राखेर यस्तो कलात्मक मन्दिरमा राख्नु हुँदैन, तर किताब निस्किन्छ। अब त्यो त त्यतिकै हराएर जाने चिज हो, किताब हराउँदैन, किताबमा आउँछ भनेर हामीले भनिरहेछौँ। यहाँ यसको स्मारिका निकाल्दाखेरि त्यो आर्थिक श्रमदान गर्ने साथीहरूको नामावली चाहिँ हामी प्रकाशित गरिदिने तर्फ छौँ।
कला र संस्कृतिको सहरको रूपमा परिचित भक्तपुरमा भूकम्पपछि पुनर्निर्माण तीव्र हुँदै आएको छ। अझ उपभोक्ता समिति मार्फत पुनर्निर्माणले स्थानीयहरूमा अपनत्वको भावना विकास भएको छ भने स्थानीयहरूमा उत्साह पनि थपिएको छ। खोप सको लागि श्रीराम कासिछाको रिपोर्ट।
भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप नगरका वडा कार्यालयहरूले वडावासी जनताहरूको सेवा र सुविधालाई विशेष महत्व दिँदै आएको छ। वडाको शैक्षिक विकास, स्वास्थ्य सुधार, सरसफाई, पूर्वाधार निर्माण, बजार व्यवस्थापन, सम्पदा संरक्षण लगायत अन्य थुप्रै क्षेत्रमा यस वडा नम्बर 4 कार्यालयले हरेक आर्थिक वर्ष योजनागत रूपमा कार्य गतिविधि अघि सार्दै आएको छ। यसै सन्दर्भमा वडा नम्बर 4 अन्तर्गत आर्थिक वर्ष २०८०/८१ मा भएका कार्य तथा आगामी आर्थिक वर्षका लागि वडावासीहरूले दिनुभएका सुझाव सुनौ आजको जनताको आवाजमा।
म पुष्पलाल सुजक हो, भक्तपुर नगरपालिका 4 वडामा बस्छु, 12 स्थान हाल। भक्तपुर नगरपालिकाले गरेको गतिविधिहरू चाहिँ अब नराम्रो भने खासै केही पनि हुँदैन, किनभनेदेखि भक्तपुर नगरपालिका विशेषतः नेमकिपाको बाट विजय प्राप्त गरेका उम्मेदवारहरू हुन्। नेमकिपाबाट अहिले चुनावी घोषणापत्र निकालेको हुन्छ, त्यो घोषणापत्र अनुसार नै काम गरिरहेको हुन्छ। त्यस कारण नराम्रो खासै चाहिँ मैले देखिरहेको छैन। 4 वडामा स्पेसल म चाहिँ त्यस्तरी त्यो स्थानीय रूपमा यतापट्टि मूल्याङ्कन गर्नु त मेरो कुनै ऊ छैन, तर समग्र रूपमा अघि पनि मैले भने होइन, यो नगरपालिकाले गर्ने काम भनेको वडा स्तरीय नगर स्तरीय भन्ने कुरा हुन्छ। र वडा स्तरीयमा मैले विशेष रूपमा देखेको भनेको बाटोघाटोको सुधार, बाटोघाटोको सुधारमा मैले चाहिँ राम्रै पाएको छु देखिने गरी। अरू भनेको स्वास्थ्य सम्बन्धी गतिविधिहरू राम्रो छ, स्वास्थ्य शिविरहरू चाहिँ टाइम टाइममा हुने भएको राम्रो छ, तालिमहरू पनि हुनेछ, त्यो राम्रो छ। तर निश्चित बजेट केमा छ भने मलाई थाहा छैन। टक्लक्क देख्ने भनेको त्यहाँको बाटोघाटोको सुधारमा राम्रो छ र साथसाथै स्वास्थ्य शिविरहरू चाहिँ राम्रो पाइरहेको छु। र साथसाथै यो ढल निकासमा पनि केही केही भएको जस्तो लाग्छ हामीलाई। वडा स्तरमा भन्नुपर्दा हुन त धेरै कुराहरू छन्, हाम्रो आँखाबाट धेरै कुराहरू हुन्छन् हाम्रो आँखामा होइन, ठुला ठुला कुराहरू पनि छन्, साना कुराहरू पनि छन्। सबभन्दा पहिले त त्यहाँ गर्नुपर्ने भनेको त्यो अलिक त्यो बोर्डर उता हाम्रो सूर्यनाक नगरपालिका एउटा बोर्डर सँगसँगै भएको हुनाले अलिकति छाडा केटाकेटीहरू छन् होइन। छाडा केटाकेटीलाई कसरी व्यवस्थापन गर्ने, कुन कुन वडाको कुन कुन ठाउँकोलाई कसरी व्यवस्थापन गर्दा केटाकेटीहरू छाडा हुँदैन, नम्बर 1 मान्छेलाई व्यवस्थापन गर्ने मुख्य कुरा हुन्छ। अनि अर्को भनेको त्यो 4 नम्बर वडामा दुईवटा नाका छ, एउटा राममन्दिर पुलको नाका, अर्को बाराई पुलको नाका। त्यो नाकामा मान्छेहरू चाहिँ नाक थुनेर आउनुपर्ने यो अलिकति अब नगरपालिकालाई केही थाहा हुँदैन यस्ता कुराहरू होइन। बस्ने त्यहाँ म पनि त्यही नजिकै बस्ने भएर नाक थुनेर आउनुपर्छ, नाक चुपेर आउनुपर्छ। भक्तपुर नगरपालिकाको इज्जतसँग जोडिन्छ यो। त्यस कारण चाहिँ यो नाकालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ जस्तो लाग्छ होइन, विशेष नम्बर 1 मा राखेर। अनि त्यसपछि अब खोला सुधारको कुरा त सायद नगरस्तरीय योजनामा छ नै जस्तो लाग्छ, पक्का पनि नभए यसपालि राख्नुहुन्छ, नभए अर्को साल राख्नुहुन्छ, गर्नुपर्छ र गराउनुपर्छ जस्तो लाग्छ। त्यो नाकामा शौचालय छ एउटा, 4 नम्बर वडामा एउटा शौचालय छ, त्यो व्यवस्थित छैन। कहिलेकाहीँ म जान्छु, त्यो यस्तै रहेछ भने चाहिँ फर्किनु पर्ने हुन्छ, बा गन्डा के के छ, तोडफोड गरेको यताउति छ, त्यो सुरक्षा पनि छैन र सरसफाइ पनि छैन नाकामा, त्यो चाहिँ मुख्य कुरा हो। अरू भनेको अब 4 नम्बर वडामा खासै भनेको यो देशैभरिको समस्या हो, तर पनि यो सांस्कृतिक स्तरका कुराहरू हुन्छ नि, सांस्कृतिक स्तर, मान्छेको स्तर होइन, पहिले जस्तो छ त्यस्तै त्यस्तै छ मान्छेहरूको स्तरहरू होइन। चाहिँ अब त्यो वडाबाट नै एउटा चाहिँ टाइम टाइममा स्कुलिङहरू, समाजलाई स्कुलिङ, घर परिवारलाई स्कुलिङ, प्यारेन्ट्सलाई स्कुलिङ, स्टुडेन्ट्सलाई स्कुलिङ, मोटिभेसन क्लासहरू, त्यस्तो भएको हुनाले त्यो भयो भनेदेखि वडासँग पनि रिलेसन हुन्छ र परिचित पनि हुन्छ, नगरपालिका र जनताहरू परिचित पनि हुन्छ, अझ मन पराउँछ र मान्छेहरूको बिस्तारै संस्कार चेन्ज हुन्छ। अनि संस्कार चेन्ज भयो भने फोहोर मैला कसरी व्यवस्थापन गर्ने, कसरी गाडीमा पुर्याउने होइन, कसरी नगरपालिकाको कार्यक्रमलाई सपोर्ट गर्ने, वडाको कार्यक्रमलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू हुन्छ। यस्ता धेरै कुराहरू छन् कि अब बजेटभित्र राख्न सक्ने नसक्ने त्यो हामीलाई थाहा छैन होइन। यो मान्छेको विकासक्रमसँग जोडिएका कुराहरू हो। त्यस कारण चाहिँ मान्छेको विकासक्रमसँग सभ्यतासँग जोडिने कुराहरूमा क्रमशः हेर्नुपर्दछ र हेर्नुभएको खण्डमा राम्रो हुन्छ भन्ने हाम्रो विश्वास हो।
मेरो नाम श्रीराम भेले, म वडा नम्बर 4 लाकुलासीमा बस्छु। हाल म अहिले अवकाश प्राप्त शिक्षक। यो खास गरेर अब यो हाम्रो वडामा भक्तपुर नगरपालिकाबाट खास गरेर अहिले निर्माण कार्य तीव्र रूपमा यो 12 स्थानमा मङ्गल तीर्थमा एउटा छगडेको भन्ने निर्माण भइरहेको छ। अनि वार्ड नम्बर 4 मा धेरैजसो गल्ली बाटोहरूमा ढुङ्गा छपाईको कार्य भइसकेको छ। अनि अहिले हाल अहिलेसम्म भइराखेकोमा अनि यो लाकुलाछेमा यो ढुङ्गा छाप्ने काम भइरहेको छ। अनि नरसिंह मन्दिर, लक्ष्मी नरसिंह मन्दिरको निर्माण निरन्तर रूपमा अगाडि बढिराखेको छ। अब मेरो हिसाबमा आगामी वर्षमा खास गरेर यो वडा नम्बर 4 को लागि यो हाम्रो यो भक्तपुर नगरलाई सांस्कृतिक नगरको रूपमा कहलाउनको लागि त्यसलाई टेवा दिनको लागि यो भक्तपुर वार्ड नम्बर 4 त्यो चम्केश्वर महादेवबाट यता यो खेला आउने केटामरु घाँचामा त्यो एउटा पुल बनाउन पाए आगामी वर्षको बजेटमा त्यसको लागि बजेट छुट्याइदिएको खण्डमा यो भक्तपुर नगरभित्र अवलोकन गर्नेहरूलाई एकदम सहिलो पनि हुन्छ। अनि राम मन्दिरको चाप, त्यो मान्छेको चाप अनि यातायातको साधनहरूको चाप पनि एकदम कम हुन्छ। अरू बाहेक त धेरैजसो हाम्रो वडामा त्यो मन्दिरहरू अनि पाटी पौवाहरू, इनारहरू, बाटोहरू धेरैजसो निर्माण भइसकेको अवस्थामा छ। त्यो टुटफुट बाँकी छ। अब त्यो टुटफुट बाँकीमा वडाको बजेटबाट नै भ्याउँछ होला। अब नगर स्तरीय बजेट भन्दाखेरि मेरो विचारमा धेरैजसो त्यही पुलको लागि महत्त्व दिएर त्यो पुल एउटा बनाउन सकेको खण्डमा यो भक्तपुर नगरभित्र प्रवेश गर्नेहरूलाई एकदम सजिलो हुन्छ। अब खास गरेर यो भक्तपुर नगरपालिकाले त अहिलेसम्म जुन काम गरिआएको छ त्यो एकदम सराहनीय कामै हो। हाम्रो भक्तपुरले मात्र त्यसलाई राम्रो भन्ने होइन कि समग्र रूपमा नेपाल 77 जिल्लाका जनप्रतिनिधि, स्थानीय प्रतिनिधिहरू, सभासदहरू होइन, प्रदेश सभासदहरूले नै भक्तपुर नगरपालिकाले जुन शिक्षा, स्वास्थ्य, सरसफाइ अनि पुराना मठ मन्दिर संरक्षणमा एकदम राम्रो काम गरिराखेको छ भनेर प्रशंसा गरिराखेका छन्। त्यसलाई अझ टेवा दिन अरू के के यो संरक्षण, यो सांस्कृतिक सम्पदाहरू पुनर्निर्माण गर्नुपर्ने हो, त्यसमा फोकस गरेर अझ त्यो पुरानो मठ मन्दिरहरू निर्माण गरेको खण्डमा अझ राम्रो हुन्छ होला।
म दिलीप सुवाल, भक्तपुर 4 वडाबाट एज अ लर्नर्स एकाडेमीको रिप्रेजेन्टेटिभ भएर आएको छु आज। उता चाहिँ खासै त्यस्तो प्रब्लम त थिएन। अस्तिसम्म त एउटा रोड हाम्रै 4को बिचमा बाह्र जाने रोड चाहिँ कन्स्ट्रक्सन भइरहेको थियो, अलिक बढी टाइम लिएको, त्यो कन्स्ट्रक्सन पनि कम्प्लिट भइसकेको छ। अहिलेको हेर्दा चाहिँ अलिकति देखिने 3 र 4 दुइटै कभर गरेछ जस्तो लाग्छ त्यो बाह्रको बाटोले चाहिँ। त्यो बाह्र स्थानबाट हाम्रो माथि भक्तपुर आउने बाटोको अलिकति जुन अफ रोड छ हाम्रो, पहिला पनि बढी बाढीले गर्दा नै बिग्रिराखेको हुन्थ्यो। अब त्यो बाढी नआउने गरी पानीको समस्या त हट्यो, तर जुन ग्राभेल अलि राम्रो ग्राभेल भएको चाहिँ त्यही एउटा अलिकति त्यो सेक्सन एउटा चाहिँ भइदिएको भए चाहिँ राम्रो देखिने थियो। अब नगरपालिकाबाट ओभरअल भक्तपुर नगरपालिकाभित्र हेर्ने हो भने चाहिँ हाम्रोमा अब विशेष गरी चाहिँ अरू सबै काम त भइरहेको राम्रै छ, पुनर्स्थापनाहरू सबै भइरहेको छ, कन्स्ट्रक्सनहरू सबै भइरहेको छ। एउटा खोलाको विषय चाहिँ अलिकति हामीले हेर्नुपर्ने जस्तो लागेको। सबै इन्ट्री पोइन्टमा जहाँ जहाँ हाम्रो हुन्छ भक्तपुर इन्ट्री गर्ने, त्यहाँ छेउमा खोलै छ। खोलाको जुन करिडोरहरू बनिरहेको त छ, तर अझ त्यसलाई अलिक व्यवस्थित गरेर बनाउन पाए चाहिँ धेरै राम्रो हुने। अनि अलिकति खोलामा पानी बगाउने केही मुहानहरू मिलाउन पाए चाहिँ एकदम राम्रो हुने, त्यही जस्तो लाग्छ। अरू त खासै।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
संस्कृति जगेर्नाको लागि एक व्यक्ति एक कला भन्ने मूल मर्मका साथ एकान्त कुमारी सांस्कृतिक खलको 28औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशन एवं दोस्रो चरणको बाँसुरी बाजा प्रशिक्षण समापन तथा सम्मानपत्र वितरण कार्यक्रम ज्येष्ठ 28 गते सोमबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको पहिचान बोकेको सम्पदा र मूर्त अमूर्त संस्कृतिको संरक्षण र सम्वर्धनले गर्दा नै भक्तपुर विश्वमा सम्पदा र संस्कृतिमा नमुना सहरको रूपमा परिचित भएको बताउनुभयो। बढ्दो पर्यटकबाट प्राप्त भएको सेवा शुल्कबाट सम्पदाको मर्मत सम्भार लगायतका कार्य गर्न सहज भएको उल्लेख गर्दै उहाँले संस्कृति र सम्पदाको संरक्षण तथा जानकारीको लागि भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम खोपको पहिचानबाट सहयोग मिलेको बताउनुभयो। वर्तमान समयमा नयाँ युवा पुस्ताको आकर्षण बढ्दै गएकोले यस विषयमा समय समयमा व्यवहारिक सचेतनात्मक कार्यक्रम गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले कला र सिपको सबै ठाउँमा समान र कदर हुने भएकोले कला सही ठाउँमा प्रयोग गर्न सके स्वदेशमै मनज्ञ आम्दानी र आफ्नो चिनारी दिन सक्ने बताउनुभयो।
त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्ष्यले मानव विकास र मानव सभ्यताको पहिचान नै संस्कृति भएको चर्चा गर्दै संस्कृतिको अध्ययन र अनुसन्धान कार्यमा आकर्षण बढिरहेको बताउनुभयो। मूर्त तथा अमूर्त संस्कृति र सम्पदालाई जीवन्तता दिन सबै अग्रसर भई संस्कृति संरक्षण कार्य क्रमशः पुस्तान्तरण हुँदै आएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। कार्यक्रममा स्थानीय वडाका अग्रज गुरुहरू राधा माक, आशाकाजी माक, आशाकाजी खाइजू र रामकृष्ण चिक बन्जारलाई सम्मान एवं बाँसुरी बाजा प्रशिक्षण सम्पन्न गर्न आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुहुने सम्पूर्णलाई कदरपत्र प्रदान गरिएको थियो। भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित जुद्ध बारुण यन्त्र कार्यालय भक्तपुरलाई बारुण यन्त्रमा जडान गर्ने 4 थान अग्नि नियन्त्रण सामग्रीहरू ज्येष्ठ 28 गते सोमबार हस्तान्तरण गरिएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सोमबार एक कार्यक्रम आयोजना गरी उक्त सामग्रीहरू जुद्ध बारुण यन्त्र कार्यालय भक्तपुरका कार्यालय प्रमुख अनिल सुवेदी मार्फत हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले विपदका विभिन्न घटना मध्ये आगलागी पनि गम्भीर र चुनौतीपूर्ण भएको हुँदा सम्भावित दुर्घटनालाई समयमै नियन्त्रणमा ल्याउन सके ठूलो क्षति हुनबाट जोगिने बताउनुभयो। उहाँले अग्नि नियन्त्रण सामग्रीहरू हस्तान्तरणले विपदका समयमा उद्धार कार्यलाई छिटो र प्रभावकारी बनाई मानवीय एवं भौतिक क्षति रोक्न मद्दत मिल्ने अपेक्षा रहेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले दमकलको सही व्यवस्थापन र उपयोग महत्त्वपूर्ण पक्ष भएको बताउँदै साधन भएर पनि यथोचित व्यवस्थापन र समर्पित जनशक्ति अभावले अकल्पनीय नियति भोग्नुपर्ने अवस्था सृजना हुनेतर्फ सचेत हुनुपर्ने बताउनुभयो। जुद्ध बारुण यन्त्र कार्यालय भक्तपुरका कार्यालय प्रमुख अनिल सुवेदीले दमकल आकस्मिक आगलागीका घटनामा प्रयोग गरिने संवेदनशील यन्त्र भएको बताउँदै घटनास्थलमा समयमै दमकल पुर्याउन सके ठूलो क्षति रोक्न सक्ने सम्भावना रहेको बताउनुभयो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका विपद व्यवस्थापन समितिका पदाधिकारी र भक्तपुर नगरपालिकाका शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। भक्तपुरका मजदुर प्रतिनिधि संघ भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम र बजेट तर्जुमाको लागि ज्येष्ठ 24 गते बिहिबार राय सुझाव संकलन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा सम्बोधन गर्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्थानीय तहले असार 10 गतेसम्म बजेट ल्याइसक्नुपर्ने कानूनी प्रावधान भएको बताउँदै भक्तपुर नगरपालिकाले बजेट निर्माणको क्रममा सरोकारवाला सबैसँग चरणबद्ध रूपमा भेला गरी आवश्यक राय सुझाव संकलनमा जोड दिँदै आएको बताउनुभयो। उहाँले समाजवादी देशहरूबाट सिक्दै भक्तपुर नगरपालिकाले काम गर्दै आइरहेको बताउँदै मजदुरहरूको हकहित सुनिश्चित गर्न मजदुर स्वयं सचेत र संगठित हुनुपर्ने बताउनुभयो। कार्यक्रममा उपस्थित मजदुर प्रतिनिधिहरूले अनलाइन नक्सा दर्ता गर्न बजेट तर्जुमा गर्नुपर्ने, कक्षा 6 देखि 8 सम्मका विद्यार्थीलाई अनिवार्य स्काउट शिक्षाको नीति आवश्यक भएको, मजदुरहरूको निम्ति सामाजिक सुरक्षा कोष आवश्यक भएको, आगलागी क्षति न्यूनीकरणका लागि सुरक्षा व्यवस्थाको तालिम सञ्चालन गर्नुपर्ने, मार्बल र टाइल छपाई सम्बन्धी तालिम सञ्चालन गर्नुपर्ने, आवास क्षेत्रमा हेभी सवारी साधन निषेध गर्नुपर्ने, विकास निर्माण कार्यमा स्थानीय निर्माण कर्मीहरूलाई प्राथमिकता राख्नुपर्ने, पर्यटन व्यवसाय लक्षित तालिम सञ्चालन गर्नुपर्ने, साथै पेसा व्यवसायलाई सूचीकृत गर्नुपर्ने लगायतका सुझावहरू राख्नु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जैविक मलको उत्पादन प्रयोगबारे नेपालले क्युबाबाट सिक्नुपर्ने विचार व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा कम्पोस्ट मल प्रयोग सम्बन्धी किसानहरूलाई अभिमुखीकरण कार्यक्रममा उहाँले उक्त विचार राख्दै क्युबालाई अमेरिकी साम्राज्यवादले नाकाबन्दी गरी दुःख दिएको बेला त्यहाँ जैविक खेती सुरु गरेर कृषिमा आत्मनिर्भर बन्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले कुहिने फोहोर महलबाट कम्पोस्ट मल उत्पादन गरी सस्तोमा किसानहरूलाई बिक्री गरिरहेको बताउँदै माटोको गुणस्तरमा कमी हुन नदिन किसानहरूलाई कम्पोस्ट मल प्रयोगका लागि उत्साहित गर्नुभयो। नगर सभासद गोविन्द दुवालले मजदुर किसानको समस्या समाधान भए मात्र देशको समस्या समाधान हुने उल्लेख गर्दै विदेशीको हितमा काम गर्ने जुनसुकै पार्टीको नेता कार्यकर्ता भए पनि जनताका शत्रु हुने बताउनुभयो।
भक्तपुर नगरपालिकाका कृषि समितिका संयोजक राजकृष्ण गोराको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा कम्पोस्ट मल प्राविधिक रमिता तमखोले भक्तपुर नगरपालिकाले कसरी कम्पोस्ट मल उत्पादन गर्दैछ र कृषिमा त्यसको प्रयोग कसरी भइरहेको छ भनी प्रस्तुतिकरण दिनुभएको थियो। सो क्रममा कृषकहरूले कम्पोस्ट मल प्रयोग सम्बन्धी विभिन्न जिज्ञासाहरू राख्नु भएको थियो। भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापति समक्ष भक्तपुर चेम्बर्स अफ कमर्स र भक्तपुर उद्योग वाणिज्य संघका प्रतिनिधिद्वारा भक्तपुरको आर्थिक, पर्यटन, सामाजिक विकासको लागि बजेट तर्जुमा गर्न आवश्यक सुझाव तथा प्रस्ताव सहितको ध्यानाकर्षण पत्र ज्येष्ठ 27 गते आइतबार हस्तान्तरण गर्नुभएको थियो। बजेट निर्माणको लागि प्राप्त राय सुझावका लागि धन्यवाद ज्ञापन गर्दै नगर प्रमुख प्रजापतिले कोभिडका कारण धरायसी अवस्थामा पुगेको पर्यटनलाई आफ्नै गतिमा फर्काउन आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने खाँचो औल्याउनुभयो। विदेशी पर्यटन नआएको बेला कसरी नेपालको पर्यटनलाई आन्तरिक पर्यटनले टेवा पुर्याउन सक्नेछ भन्ने विषयमा केन्द्रित रही भक्तपुर नगरपालिकाले काम गर्दै आएको चर्चा गर्नुभयो। नगरवासीबाट प्राप्त अमूल्य सुझाव अनुसार नै भक्तपुर नगरपालिकाको आगामी बजेट तर्जुमा हुने उल्लेख गर्दै प्रमुख प्रजापतिले भक्तपुरलाई आजको अवस्थासम्म ल्याई पुर्याउन यहाँका शिक्षाविद, उद्योगी, व्यवसायी, किसान, मजदुर, युवा, विद्यार्थी लगायत सम्पूर्णको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। बजेट निर्माणको लागि आवश्यक सुझाव प्रस्तुत गर्दै भक्तपुर चेम्बर्स अफ कमर्सका अध्यक्ष कविदास श्रेष्ठले भक्तपुर नगरपालिकामा दर्ता भएका व्यवसायीहरूलाई व्यावसायिक शिक्षा सम्बन्धी सचेतना तालिम अनिवार्य लिनुपर्ने प्रावधान बनाउनु पर्ने, स्थानीय राजस्व परामर्श समिति लगायत आर्थिक विषयका समितिहरूमा चेम्बरको तर्फबाट प्रतिनिधित्व अनिवार्य गर्नुपर्ने, नगरपालिकामा गरेको व्यवसाय दर्तालाई सबै क्षेत्रमा मान्य बनाउनु पर्ने, घुम्ती व्यापारीलाई पूर्ण रूपमा बन्देश लगाउनु पर्ने, नगरपालिकाभित्रका उद्योगहरूको पहिचान र प्रवर्धनका लागि विवरण संकलन, पुस्तिका प्रकाशन तथा वेब पोर्टल तयार गरिनुपर्ने, नगरपालिकामा नियमित रूपमा व्यावसायिक कर तिर्दै आएका व्यवसायीहरूका लागि सहज रूपमा सहुलियत दरमा ऋणहरू उपलब्ध गराउन पहल गर्नुपर्ने लगायतका सुझावहरू लिखित रूपमा राख्नु भएको थियो। त्यस्तै भक्तपुर उद्योग वाणिज्य संघका अध्यक्ष रोशनी मैया धौबन्जारले व्यावसायिक कृषि विकास तथा प्रवर्धन, निर्यातमुखी हस्तकला प्रवर्धन र दिगो पर्यटन विकास तथा स्वास्थ्यतर्फ भक्तपुर नगरपालिकासँग सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। साथै आगामी आर्थिक वर्ष 2081/82 को बजेटमा भक्तपुर अन्तर्राष्ट्रिय व्यापार मेला, काष्ठकला तालिम र भक्तपुरमा पर्यटन विकासका लागि डिजिटल प्लेटफर्म निर्माण गर्न आवश्यक बजेट विनियोजनका लागि समेत अनुरोध गर्नुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा आर्थिक वर्ष २०८०/८१ मा सम्पन्न भएका कार्य गतिविधिहरू, कार्य संरचना, आगामी योजना र चुनौतीहरूबारे वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी वडा नम्बर 4 स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै आर्थिक वर्ष २०८०/८१ को समीक्षा एवं आगामी योजनाका लागि वडावासीहरूको सुझाव आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।